नेपाली सेनाले आइतबार सैनिक मञ्च टुँडिखेलमा भव्य कार्यक्रम गर्दै २६३औं स्थापना दिवस मनाइएको छ। कार्यक्रममा राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलको उपस्थिति रहेको थियो। सैनिक सोसल प्रदर्शन, सम्मान कार्यक्रम तथा संस्कृति प्रस्तुति र आकर्षण केन्द्र बनिएको। नेपाली सेनाको २६३औं स्थापना दिवस विदेशी सेनाको प्रस्तुति विवाद, राजनीतिक प्रक्रिया, दुर्गा प्रसाईं पक्राउ प्रकरण र लेबनानमा शान्ति सैनिकमाथि भएको आक्रमणबारे यो एक रिपोर्ट हेर्नुहोस्। तर यसपटक कार्यक्रम विवाद रहित रहने अमेरिका सेनाको ब्यान्ड प्रस्तुतिलाई लिएर सामाजिक सञ्चालनमा आलोचना सुरु भएको हो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले यसलाई सार्वभौम र राष्ट्रमाथि विदेशी सेनाको नङ्गो नाच भन्दै कडा टिप्पणी गर्नुभएको उहाँले नेपालको संस्कृतिमाथि हस्तक्षेप भएको दावी गर्नुभयो। तर नेपाली सेनाका प्रवक्ता सहायक रथी राजा राम बसन्तका अनुसार यो विगतदेखि नै चल्दै आएको परम्परा हो। उहाँले स्पष्ट पार्दै भन्नुभयो कि सेना दिवस भारत, बेलायत, पाकिस्तान र अमेरिका ब्यान्ड टोलीबाट सङ्गीतको प्रस्तुति हुँदै आएको छ, जुन सैनिक कूटनीतिक र सांस्कृतिक र आदान प्रदानको हिस्सा हो। नेपाली सेनाको टोली पनि ती देशहरूको सेना दिवसमा प्रस्तुत दिने गरिएको बसन्तले जानकारी गर्नुभएको छ। तर अहिले सामाजिक सञ्चालनमा एकदमै तातिएको छ। सैनिक कूटनीतिक अन्तर्गत नेपालले विभिन्न देशसँग संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। भारतसँग सूर्य किरण, चीनसँग सगरमाथा फ्रेन्डसिप, अमेरिकासँग र ब्यालेन्स नेल र बेलायतसँग क्यारिबियन पेट्रोलियम अभ्यास नियमित रूपमा हुँदै आएका छन्। बेलायतमा हुने क्यारिबियन पेट्रोलियम प्रतियोगितामा नेपाली सेनाले पटक पटक स्वर्ण पदक जित्दै अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रमाणित गरिसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाका अनुसार आचार संहिता विरोध गतिविधि अफवाह फैलाएको आरोपमा प्रसाईंलाई नियन्त्रणमा लिएको हो। निर्वाचन आयोगको पत्रका आधारमा पक्राउ गरी उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर राखिएको छ। यसअघि प्रसाईं पक्राउ परेको थियो र हाजिरी पनि जमानतमा छुटेका थिए, तर फेरि पक्राउ परिएको छ। दक्षिण लेबनान स्थित राष्ट्रिय सङ्घ शान्ति मिसनमा खटिएका सैनिकमाथि आक्रमण भएको छ। इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दा शान्ति मिसनका 6 जना सैनिक घाइते भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाइएको छ, नेपालसहित 34 देशले संयुक्त र विज्ञप्ति जारी गर्दै घटनाको कडा निन्दा गरिएको छ। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल मार्फत शान्ति सैनिकहरूको सुरक्षाको प्रत्ययभूति गर्न र दण्ड लक्ष्य पक्षलाई आग्रह गरिएको छ। नेपालले लामो समयदेखि राष्ट्रिय सङ्घ शान्ति मिसनमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ र लेबनानमा पनि नेपाली सेना परिचालन रहेको छ। यी थिए आजको प्रमुख र मुख्य समाचारहरू। देश तथा विदेश ताजा अपडेटका लागि हाम्रो च्यानललाई नेपाल अफिसियललाई 24लाई सब्सक्राइब गर्न नबिर्सनुहोला।